कार्यक्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आज नेत्रहीन सङ्घको स्थापनाको 30औं वर्षगाँठको अवसरमा सम्मानित हुने विभिन्न व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले केही कुराहरू मात्रै संक्षिप्तमा राख्नेछु। 9वटा सङ्घले प्रस्तुत गर्नुभएको ज्ञापन पत्र अथवा मागपत्र मैले प्राप्त गरेको छु र तत्सम्बन्धमा के गर्नुपर्छ त्यस सम्बन्धमा म छिटै आवश्यक निर्णय गरेर कदमहरू चालेर तपाईहरूलाई जानकारी पठाउनेछु। यो धरती हामी सबैको हो, यो देश हामी सबैको हो। यस देशमा हामी सबैले सुरक्षित, सम्मानित ढङ्गले सुविस्तासँग बाँच्न पाउनु पर्दछ। यो हाम्रो नैसर्गिक अधिकार हो, यो हाम्रो मौलिक अधिकार हो। यो अधिकारको उपभोग गर्नका लागि आफै व्यक्ति सक्षम नहुन सक्दछ। जो व्यक्ति आफै सक्षम छैन, सबभन्दा पहिले सरकार उसलाई चाहिन्छ। त्यसकारण सबभन्दा पहिले सरकार तपाईहरूको साथमा छ, जसलाई सहयोगको आवश्यकता छ सबभन्दा बढी। तपाईहरूको साथमा सरकार छ भन्नुको अर्थ तपाईहरूका विभिन्न समस्याहरू, जीवनका लागिका समस्याहरू, ती सबै समस्याहरूको समाधान कसरी गर्ने यस सम्बन्धमा सरकारले सोध्छ, सोच्नै पर्छ। र यसै प्रसङ्गमा तपाईहरूले 9वटा संस्थाले जो आवेदन प्रधानमन्त्रीको हैसियतमा मलाई दिनुभएको छ, त्यस सम्बन्धमा आवश्यक सुनवाई हुनेछ, आवश्यक कदम चालिनेछ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। सरकारका केही कामहरू हुन्छन्, महत्त्वपूर्ण कामहरू। देशको रक्षा गर्नु, देशको भूमिको रक्षा गर्नु सरकारको काम हो। देशको सार्वभौम सत्ताको रक्षा गर्नु सरकारको काम हो। देशको स्वाधीनताको रक्षा गर्नु र त्यसलाई वास्तविक अर्थमा प्रयोग गर्नु सरकारको काम हो। देशको हितको रक्षा गर्नु, देशको गौरव बढाउनु सरकारको काम हो। तर सरकारको काम त्यति मात्रै हुँदैन। सरकारको काम देशमा सुशासन कायम गर्नु र विकास गर्नु हुन्छ। सरकारको काम सबै जनतालाई उनका समस्या के छन् ती समस्या पहिचान गर्नु, ती समस्याहरू हेर्नु र त्यसमा समाधान दिनु सरकारको कर्तव्य हुन्छ। सबभन्दा बढी समस्या शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूमा सबभन्दा बढी समस्या हुन्छ। विभिन्न प्रकारका समस्याहरू हुन्छन्, समस्याका विविधता हुन्छन्। कसैले कान सुनिँदैन, कसैले आँखा देखिँदैन, कसैको हातले काम गर्दैन, कसैको खुट्टाले काम गर्दैन, कसैको स्पाइनलले काम नगरिराखेका हुन्छ, कसैका अरू प्रकारका समस्याहरू हुन्छन्। ती विभिन्न प्रकारका समस्याहरू आर्थिक अवस्था ठिकै भएको परिवारमा भए त अलिक सजिलै होला, त्यसमाथि आर्थिक अवस्था पनि कमजोर भएको छ भने कमजोर आर्थिक अवस्था भएकोमा सपाङ्गता भएका परिवारका सदस्यहरूलाई नै जिन्दगी कठिन भइरहेको हुन्छ। त्यसमाथि शारीरिक रूपमा अपाङ्गता अशक्तता भएका व्यक्तिहरू परिवारका निम्ति पनि समस्याको रूपमा रहिरहेका हुन्छन्। त्यस्तो अवस्थामा दुईटै कुरा हामीले हेर्नुपर्दछ। एउटा, खुद परिवारलाई कसरी सबल बनाउने, जुन सबलताले उसले आफ्नो परिवारको सदस्य जो आफूभन्दा अप्ठ्यारोमा छ त्यसलाई हेर्न सकोस्। त्यसका निम्ति आर्थिक हिसाबले अरू प्रबन्धका हिसाबले सबलतासँगै उसको चेतना, उसको मनोवृत्ति त्यस हिसाबले पनि सबल बनाउने ती कामहरू गर्नुपर्छ। कसरी सबल बनाउने उसलाई, त्यसमा परिवारले सहयोग कसरी गर्ने, पारिवारिक चेतना त्यसलाई पनि वृद्धि गर्नुपर्छ। तर त्यसमा मात्रै भर परेर हुँदैन। सरकारले शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा विशेष रूपमा हेरविचार गर्नुपर्दछ। पहिलेभन्दा अवस्थामा भिन्नता आएको छ। अवश्य नै पहिले जस्तो पहिले अपाङ्गता हुनु भनेको बहुतै भयावह स्थिति हुने गर्थ्यो। आज अपाङ्गता हुने व्यक्तिहरूको सन्दर्भमा, जीविका कठिन भएका व्यक्तिहरूको सन्दर्भमा, बाँच्न नै मुस्किल परिरहेका व्यक्तिहरूको सन्दर्भमा, अभिभावक नभएका व्यक्तिहरूको सन्दर्भमा, सहारा नभएका व्यक्तिहरूको सन्दर्भमा म तपाईँहरूलाई ढुक्कसँग भन्न चाहन्छु, सरकार छ। यस्ता व्यक्तिहरूको सन्दर्भमा सरकारले जीविकाको, रहने बस्ने, शिक्षा, स्वास्थ्य, सिप विकास, विभिन्न प्रकारका व्यक्तिहरूका विभिन्न प्रकारका शिक्षाहरू, विभिन्न प्रकारका कमी कमजोरीहरू भएका व्यक्तिहरूका जसमा उसको क्षमता छ, त्यसै कारण हामीले भिन्न क्षमताका भन्ने गरेका छौँ। कुनै न कुनै कान सुन्दैन भने आँखामा बढी क्षमता हुन्छ, उसले छिटै त्यसलाई समाउन सक्छ। आँखा देख्दैन भने कानमा उसको बढी क्षमता हुन्छ। यस्ता अनेक क्षमताहरू विकास गरेको हुन्छ र जीवनका लागि उसले आफूलाई सङ्घर्ष गरेर कठिनलाई सरल बनाउने कोसिस गरेको हुन्छ। त्यस कुरालाई सहयोग गर्नु सरकारको कर्तव्य हो। त्यसलाई अगाडि बढाउनका निम्ति सरकारले पहिलो कुरा त बाल्यकालमै छ भने शिक्षाको प्रबन्ध, जस्तो खालको शिक्षा उसलाई आवश्यक पर्छ त्यस्तो खालको शिक्षाको प्रबन्ध, त्यो शिक्षा प्राप्त गरिसकेपछि उसले तदनुसारको रोजगारीको, उसले जस्तो काम गर्न सक्छ, सबै काम शारीरिक रूपले मात्रै गर्नुपर्ने हुन्छन् भन्ने पनि छैन, विभिन्न ढङ्गले गर्न सकिन्छ। त्यस्ता कुराहरूको अवसर उपलब्ध गराउने कुरा। अलिकति उमेर गइसकेको, शिक्षा आर्जन गर्न नसकेको स्थिति छ भने तालिमको व्यवस्था, सिप विकासको व्यवस्था र त्यस अनुसारका अवसर उपलब्ध गराउने र रोजगारी वा स्वरोजगार उपलब्ध गराउने ती कामहरू सरकारले सहयोग गर्छ। यसमा सरकार मात्रै होइन, अनेक सङ्घ संस्थाहरू पनि छन् यस्तोमा सहयोग गर्ने, जसमा आज हामीले केही साथीहरूलाई, मित्रहरूलाई सम्मान गरेका छौँ। त्यस्ता व्यक्तिहरू र उहाँहरू सम्बन्धित भएका संस्थाहरू जसले सहयोग पुर्याइरहेका छन्, यस्ता संस्थाहरू पनि छन्। त्यस्ता संस्थाहरूसँग पनि मिलेर सरकारले सहकार्य गर्दै जरुरी परेका ठाउँहरूमा सेवा पुर्याउने सरकारको कर्तव्य पुरा गर्दछ। अहिले यहाँहरूले देख्नुभएको छ अथवा यहाँहरूले सुन्नुभएको छ कि सडकमा हामीले बालबालिका, हिजो सडकभरि बालबालिकाहरू हुने गर्थे, जसलाई खाते भन्ने नामले अत्यन्तै अपमान गरिन्थ्यो।
खाते भन्ने नाम दिएर अपमान गरिन्थ्यो। आज कुनै पनि नेपालीका छोराछोरीले खाते भन्ने सुन्नु बेहोर्नु परेको छैन र हामी नेपालीका छोराछोरीलाई खाते हुन दिँदैनौँ, त्यो सरकारको प्रतिबद्धता। अहिले सडकमा खाते छैन, जसलाई हिजो खाते भनेर अपमान गरिन्थ्यो त्यस्तो स्थिति सडक बालबालिकाको स्थिति आज छैन। त्यो हुन दिइँदैन, किनभने सरकार छ यहाँ अभिभावकको रूपमा भूमिका खेल्ने। सरकारले अभिभावकको भूमिका खेल्छ र उहाँहरूको बन्दोबस्त गर्छ ती बालबालिका।